NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार आदि दर्शक सबैको ध्यान यतिखेर महागढीमाई मेलातिर केन्द्रित भएको छ र मङ्सिर 1 गतेबाट सुरु हुने महागढीमाई नगरपालिकामा भव्य रूपमा चाहिँ कार्यक्रम आयोजना हुँदैछ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा यतिखेर एकजना युवा नेता र मेयर हुनुहुन्छ महागढीमाई नगरपालिकाको उपेन्द्र प्रसाद यादवजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? ठिक छ हालखबर?
हजुर हजुर।
तपाईँले जुन किसिमको कार्यक्रम गर्दै हुनुहुन्छ यो कार्यक्रमको विशेषताको बारेमा बताउनुहोस् है, गढीमाईको बारेमा।
सबभन्दा पहिला त आज यो प्राइम टिभी हेर्ने सम्पूर्ण दर्शकलाई गढीमाईको तर्फबाट, गढीमाई नगरपालिकाको तर्फबाट र गढीमाई पञ्चवर्षीय मेला मूल समितिको तर्फबाट सम्पूर्ण गढीमाईको भक्तजनमा यो बितेको दशहरा र हाम्रो हिन्दूहरूको महान पर्व छठको र आउँदो मेलाको पञ्चवर्षीय मेलाको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै अब यो गढीमाई पञ्चवर्षीय मेला यो हाम्रो नेपालका सम्पूर्ण, नेपालै होइन, हाम्रो छिमेकी राष्ट्र भारत र अन्य 25-26वटा देशले चाहिँ हाम्रो चाहिँ अब गढीमाई मेलालाई चाहिँ नजिकबाट हेरेको छ, अहिले नजिकबाट महसुस पनि गरेको छ। यो मेला भनेको विश्व प्रसिद्ध मेला यसलाई अब भन्छ। गढीमाई पञ्चवर्षीय मेला विश्व प्रसिद्धको रूपमा अहिले चाहिँ चिनाइरहेको अवस्था छ र यो विश्व प्रसिद्ध गढीमाई पञ्चवर्षीय मेलालाई
उपेन्द्रजी, यो कसरी विश्व प्रसिद्ध हुन गयो गढीमाई पञ्चवर्षीय मेला? यसको आधार र कारण दिनुहोस् त, 1 2 3।
अब यसको म एउटा आधार के छ भने हिन्दूहरूको केन्द्रबिन्दु अहिले हिन्दूहरूको हाम्रो चाहिँ सनातनी धर्मको माता गढीमाई, अरे पुरै नेपालभरिको माता गढीमाई र विश्वभरिका हिन्दू सनातनी धर्मका माता गढीमाई र यो मातालाई चाहिँ आस्थाको रूपमा चाहिँ हामी चाहिँ लिन्छौँ। र जुन भक्तजनले चाहिँ आस्था बोकी दिलले जब मातासँग कुनै पुकार गरेको छ भने पूर्वजकालदेखि नै उसको चाहिँ मनोकामना पुरा हुन्छ र मनोकामना पुरेपछि आज भाकलको रूपमा मान्छेहरू भक्तजनहरू प्रसादको रूपमा हजुरको कुखुरादेखि लिएर परेवादेखि लिएर खसीदेखि लिएर रङ्गादेखि लिएर आस्थाको रूपमा आस्था आफ्नो मनोकामना पुरा भएको हुन्छ र आस्थाको केन्द्रबिन्दु गढीमाईनिर चाहिँ प्रसादको रूपमा मिठाईदेखि लिएर सम्पूर्ण चढावाहरू चढाउने गर्छ। यसकारण गढीमाई पञ्चवर्षीय मेला चाहिँ विश्व प्रसिद्ध हुन गइरहेको।
अब गढीमाई मेलामा कति देशका कति लाख मान्छे आउलान् ठ्याक्क भन्न सक्नुहुन्छ त?
अब यसमा चाहिँ 76को मेलामा 2076 मङ्सिरको मेला जुन बित्यो यस पछाडि त्यो मेलामा चाहिँ हाम्रो चाहिँ आकलन लगभग 60 लाखदेखि 80 लाख,
60 लाखदेखि 80 लाख मान्छे सहभागी भए गढीमाई मेलामा।
एक दिनमा हजुर हजुर, एक दिनमा तपाईँको जुन दिन विशेष पूजा हुन्छ, गढीमाईको दीप प्रज्वलन हुन्छ, जुन चाहिँ एटोमेटिक प्रज्वलन हुन्छ। यो पहिलादेखि नै त्यो मतलब माताको आशीर्वाद हो, एटोमेटिक दीप प्रज्वलन हुन्छ, एटोमेटिक दीप प्रज्वलन हुन्छ, पूजा पर्दैन।
अटोमेटिक दीप प्रज्वलन हुन्छ, त्यहाँ कसैले बाल्नु पर्दैन, आफै बल्छ।
त्यहाँ मिडियाका साथीहरू 10वटा 20वटा मिडियाका साथी क्यामेरा लगाएर हेरिन्छ कि वास्तवमा यो मतलब गलत अपवाद हो कि के छ, तर आफै त्यहाँ चाहिँ दीप प्रज्वलन हुन्छ। जुन चाहिँ यसपालि गढीमाईको पञ्चवर्षीय मेलाको मूल पूजा मङ्सिर 23 गते परेको छ र 23 गते जुन दिन चाहिँ माताको एटोमेटिक दीप जल्छ र त्यो दिन चाहिँ माताको
मूल पूजा मङ्सिर 23 गते। दीप कसरी जल्छ तपाईँले त थाहा पाउनु भएको छ नि त, विगतमा त
अब यसमा चाहिँ हामीले पहिला पूर्वज कालदेखि नै हामीले पनि यो कसरी बल्छ भनेर हामीले पनि त्यो हुँदैन, आस्था हो, माताको आशीर्वाद हो र माताको शक्ति हो। तपाईँले यो कुरा पनि सुन्नुभएको होला र हेर्नुभएको पनि होला। त्यहाँ चाहिँ यति गढीमाईमा प्रसादको रूपमा बलि जुन भक्तजनहरूले ल्याउँछ त्यसमा एउटा पनि झिङ्गा लाग्दैन, एउटा पनि झिङ्गा लाग्दैन।
एउटा पनि झिँगा लाग्दैन।
त्यो पनि शक्ति
गढीमाईलाई बलि दिइसकेपछि झिँगै लाग्दैन,
लाग्दैन, झिङ्गा लाग्दैन, त्यसको प्रमाण पनि छ, प्रमाण पनि छ।
त्यसो हजारौँ बलि दिन्छ होइन त्यहाँ त।
अब त्यसमा चाहिँ हामीले चाहिँ यकिन गर्न सक्दैनौँ।
ठ्याक्कै
यो मेला भनेको महामेला हो, महामेला हो, महामेला हो र यो विश्व प्रसिद्ध मेलामा जुन चाहिँ भक्तजनको घुइँचो लाग्छ त्यो मामलामा पनि एसियामा सबभन्दा बढी चाहिँ घुइँचो लाग्ने ठाउँ गढीमाई हो।
महामेला हो, महाउत्सव हो। एसियामा सबभन्दा बढी घुइँचो लाग्ने ठाउँ गढीमाई मेला, विश्व रेकर्ड कायम गरिसक्यो त्यसले त।
एसिया घुइँचो लाग्ने ठाउँ गढीमाई, हजुर। अनि विश्वमा रेकर्ड कायम गरेको हो। यसमा चाहिँ
त्यसो भए त्यहाँ चाहिँ के के बलि दिन्छ ठ्याक्कै
अब यसमा बलिको अब कुरा नगरेर अब यसमा मैले त्यही भने पर मातालाई अब हिन्दू धर्मावली माताप्रति आस्था राखेर भाखल गरे हुन्छ।
होइन, तर पनि जनतालाई त बताइदिनुहोस् न उपेन्द्रजी।
हाम्रो गढीमाईमा पुजारी, गढीमाई समिति, गढीमाई नगरपालिका, चाहे त्यहाँका स्थानीयवासीहरूले गढीमाईमा तिम्रो यो मनोकामना पुरा भइहाल्छ, तिमी भाखल गर, तिमी रङ्गा ल्याऊ, तिमी खसी ल्याऊ भने कसैले भन्न जाँदैन। त्यहाँ चाहिँ कोही पुजारीले ढोङ पनि गर्दैन, कोही अक्षत पान फुल दिँदैन, तिम्रो छोरा होस् चाहे तिम्रो सम्पत्ति बढोस्, तिम्रो छोराछोरीको जब लागोस् भनेर त्यो पनि त्यहाँ कुनै किसिमको ढोङ छैन। त्यहाँ गढीमाईमा गढीमाईको शक्ति भनेको वास्तवमा अपरम्पार छ, उहाँको महिमा अपरम्पार छ। हामी नजिकबाट महसुस गरेका छौँ गढीमाई मातालाई। गढीमाई
होइन, गढीमाई मातालाई तपाईँले नजिकबाट हेर्नु भएको छ, पूजा गर्नु भएको छ होइन, महोत्सव मनाइरहनु भएको छ होइन, 5-5 वर्षमा भव्य कार्यक्रम हुन्छ त्यहाँ होइन, सबै नेपालीहरू त्यहाँ पुग्छन्, करिब करिब मधेस प्रदेशको त सबै पुग्छन् त्यहाँ। मेरो प्रश्न, यो गढीमाई मेलाको विशेषता धर्म संस्कृतिको बारेमा, हाम्रो देशमा पर्यटन क्षेत्रको विकास र विस्तारमा र साँच्चीकै मधेस प्रदेशका छ नि जनताहरू अथवा देशभरिका जनताहरूले त्यहाँ गएर प्राप्त गर्ने कुरा के हो त?
त्यहाँ शान्ति, त्यहाँ गएर गढीमाई माताको आशीर्वाद र धार्मिक बल, धार्मिक ऊर्जा, माताको जुन अलौकिक धार्मिक महत्त्व छ र गढीमाईको जुन ऊर्जा छ, गढीमाईमा जाँदाखेरि वास्तवमा तपाईँ जानुहोस् र 10 मिनट त्यहाँ मेडिटेसन गर्नुहोस्, वास्तवमा तपाईँमा छुट्टै ऊर्जाको अनुभूति प्राप्त गर्न सक्नुहुन्छ त्यहाँ गढीमाईमा।
शान्ति, धार्मिक महत्त्व छ यसको।
गढीमाई यस्तो शक्ति हो, त्यसको शक्ति अलौकिक रूपको आउँछ। तपाईँको बिहानको गढीमाईको मूर्ति हेर्नुहोस्, बेग्लै किसिमको हेर्नुहुन्छ, दिउँसो हेर्नुहोस् बेग्लै किसिमको हेर्नुहुन्छ, राति हेर्नुहोस् बेग्लै किसिमको हेर्नुहुन्छ।
त्यसो भए धर्म र संस्कृतिको कुरा गर्दाखेरि हाम्रो देश नेपाल भनेको सनातन धर्ममा विश्वास गर्छ, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
एकदम त्यसमा त विश्वस्त छु, एकदम एकदम त्यसमा पनि एकदम।
सनातन धर्मको पक्षमा हुन्छ तपाईँ पनि? नेपालले नेतृत्व गर्नुपर्छ सनातन धर्मको लागि। अब
हामी अब यहाँ यो देशमा विभिन्न धर्म संस्कृति बोकेका विभिन्न खालका जात जातिका सम्पूर्ण हामी यहाँ बास गर्छौँ, तर हामी चाहिँ हिन्दू सनातन धर्मको हामी चाहिँ त्यसै वंशज
त्यसो तपाईँ पनि हिन्दू सनातन धर्मको पक्षमा हुनुहुन्छ।
हो एकदम हाम्रो पूर्वजै हो। हामी त्यही हाम्रो व्रत संस्कृति बिहे जुन हिसाबले हुन्छ हाम्रो चाहिँ हिन्दू सनातन धर्मको त्यो पक्षमा म छु, म चाहन्छु।
अब तपाईँले कार्यतालिका भन्नुहोस्, यसबाट मङ्सिर 1बाट सुरु हुन्छ, तयारी कहाँ पुग्यो, के गर्दै हुनुहुन्छ, को को चाहिँ सहभागी हुनुहुन्छ यसपटक?
हजुर हजुर। अब यसमा चाहिँ गढीमाई पञ्चवर्षीय मेला, गढीमाई पञ्चवर्षीय मेला सभ्य र भव्य बनाउनको लागि गढीमाई नगरपालिका, गढीमाई विकास समिति र गढीमाई मेला मूल व्यवस्थापन समिति हामी चाहिँ तीव्र गतिमा चाहिँ त्यो मेलालाई सभ्य भव्य बनाउन तीव्र गतिमा हामी तयारी गर्दैछौँ। अब यसमा चाहिँ तीन तहको सरकार, हाम्रो चाहिँ स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार, तिनटै सरकार पनि यो मेला चाहिँ हाम्रो चाहिँ स्वाभिमानको मेला हो, हाम्रो चाहिँ सम्मानको हो। यो गढीमाईको महिमा देश विदेशले तपाईँले सुन्नुभएको होला, अहिलेदेखि नै विभिन्न राष्ट्रहरूले चाहिँ हाम्रो चाहिँ यो हाम्रो चाहिँ धर्म र हाम्रो संस्कृति र हाम्रो चाहिँ जुन चाहिँ हिन्दू धर्महरूको चाहिँ अब हामीहरूको त अनेक किसिमको भगवानहरू हुन्छ। भगवानहरूलाई हामी के भन्छौँ भने महसुस गर्ने हो नि त, महसुस गर्छौँ हामी हिन्दू धर्मावली। हामीले त एउटा माटोको महादेवजी बनाउनुहुन्छ, तपाईँले बुझ्नुहुन्छ नि महादेवजी, त्यो माटोको महादेवजी बनाएर हामी लिङ्ग बनाएर माटोको हामी त्यसमा चाहिँ दुध र पानी, जल, फुल, अक्षत हामी उ गर्छौँ भने त्यो त कसैले अरू देशले चाहिँ प्रश्न चिन्ह खडा गर्छ, यिनीहरूले त ढोङ गर्छ कि क्या हो। त हाम्रो जुन संस्कृति छ, हाम्रो जुन धर्म छ, कदापि कसैको अधिकार छैन कि हाम्रो धर्म र संस्कृतिमाथि प्रहार गर्ने, त्यसको म विरोधी छु।
त्यसो भए यो मेलामा, गढीमाई मेलामा करिब करिब 1 करोड मान्छे सहभागी हुन्छन् यसपटक।
अब यसमा चाहिँ अब त्यो मेला सभ्य र भव्य बनाउन हामी सबै पुरै चिन्तित छौँ र 2076 सालमा 2020 मनाउन देश नै लागेको थियो। 2020 चाहिँ 20 लाख पर्यटन, बाहिरी पर्यटन चाहिँ नेपालमा भित्र्याउने चाहिँ हाम्रो चाहिँ नेपाल सरकारको लक्ष्य थियो। त्यो बेला चाहिँ कोरोना आयो, कोरोनाले गर्दा त्यो चाहिँ फेल भयो, त्यो कार्यक्रम फेल भयो, देशकै एजेन्डा त्यो भित्र्याउन सकेन। तर हाम्रो चाहिँ गढीमाई पञ्चवर्षीय मेलामा हजुरको छिमेकी राष्ट्र भारतबाट कम्तीमा 50 लाखभन्दा बढी चाहिँ धार्मिक पर्यटकहरू आउँछ र यसमा
गढीमाई मेलामा भारतबाट 50 लाखभन्दा बढी धार्मिक पर्यटक आउँछन्।
50 लाखभन्दा बढी आउँछ हाम्रो चाहिँ धार्मिक पर्यटक।
कहाँ कहाँबाट आउँछ भारतको?
अब त्यसको चाहिँ म भन्छु तपाईँको बिहार, युपी, झारखण्ड, दिल्ली, मुम्बई, महाराष्ट्र, तपाईँ चारैतिर आउँछ, चारैतिर सब गाडीमा आउँछ, प्लेनले पनि आउँछ, गाडीमा पनि आउँछ, चारैतिरबाट आउँछ।
गाडीमा आउँछन् सबै।
इन्डियाको हरेक कुना कुनाबाट आउँछ, उडिसाको प्रान्तबाट पनि आउँछ गढीमाईको उसमा गएर केरलको मान्छे आउँछ। त्यहाँको पुरै जति पनि हाम्रो गढीमाई पञ्चवर्षीय मेलामा मनोरञ्जनका साधनहरू पनि इन्डियाबाट आउँछ। सम्पूर्ण मनोरञ्जनका साधनहरू जस्तै सर्कस, झुला, मौतकुवाहरू, धेरै प्रकारका खेल तमासाहरू चाहिँ हाम्रो चाहिँ भारत सरकार उतैबाट आउँछ, इन्डिया सरकारको तर्फबाट चाहिँ आउँछ, उतैतिरबाट आउँछ। र यसमा चाहिँ 2020 लक्ष्य प्राप्त गर्न नेपाल सरकारले चाहिँ करोडौँ करोडौँको खर्च गर्यो, व्यापक प्रचार गर्यो। बिना प्रचारको यहाँ चाहिँ 50 लाख धार्मिक पर्यटन आउँदैछ भने यसमा चाहिँ सरकारले वास्तवमा ध्यान दिनुपर्ने कुरा हो। यसलाई चाहिँ एउटा चाहिँ धार्मिक पर्यटनको एजेन्डा लिएर र एउटा उत्सवको रूपमा चाहिँ यसलाई चाहिँ मनाउनुपर्छ जस्तो मलाई नेपाल सरकारसँग म अनुरोध पनि गर्न चाहन्छु। यसलाई चाहिँ नजिकबाट निहाल्नु पर्यो, नजिकबाट हेर्नु पर्यो। यो गढीमाई मेला हाम्रो मान हो, हाम्रो शान हो, शान बढाएको छ, विश्वमा यसको गुन्जन छ। अहिले विश्वले चाहिँ नजिकबाट हेर्दैछ र यो हामी त यसलाई पूजा आस्था भन्छौँ यसलाई, र हाम्रो एनिमल राइट्सका साथीहरूलाई जीव हत्याको रूपमा लिनुभएको छ। त म यसमा के भन्छु भने तपाईँको छिमेकी राष्ट्र भारत र हाम्रो नेपाल र अन्य देशमा पनि, धेरै अन्य देशमा पनि यो बलि प्रथा छ, छैन भने हाम्रै खालि नेपालमा गढीमाईमा मात्रै छैन। हाम्रो चाहिँ छिमेकी राष्ट्र भारत र नेपाल र अन्य धेरै देशहरूमा यो बलि प्रथा छ, आस्था छ। आस्थालाई चाहिँ कसैको आस्थालाई ठेस पुर्याउनु
होइन, बलि दिनु गलत होइन, त्यसो भए अपराध होइन,
आस्था हो, आस्था र विश्वासको कुरा हो, आस्था र विश्वासको कुरा।
आस्था हो, आस्था र विश्वास हो। हजारौँ राँगा बोका कुखुरा काटिन्छ, हाँस काटिन्छ होइन त्यहाँ, ठ्याक्कै त्यहाँ काट्ने कुरा।
तपाईँको अब क्या त्यसमा म त्यसमा जान्छु।
बलि के के दिन्छ त्यहाँ ठ्याक्कै?
तपाईँको पर्सनल मानसिक आस्थालाई चाहिँ हामीले चाहिँ रोक्न सक्दैनौँ। यो यस्तो नेपाल र इन्डिया र विश्वमा पनि कुनै किसिमको त्यस्तो कानुन बनाएको छैन। जस्तै हाम्रो माथि मुद्दा गरिन्छ, नगरपालिकामाथि, त्यहाँका समितिमाथि हजारौँको सङ्ख्यामा त्यहाँ बलि गराइदियो, जीव हत्या गराइदियो, मुद्दा दिन्छ। त म यसमा के भन्छु भने त्यस्तो ठोस हजारौँको सङ्ख्यामा रोजको रोज यहाँ बजारमा कटिरहेको छ, मान्छे काटिरहेको छ। मान्छेले मान्छे काटिदिन्छ भने उसलाई के हुन्छ भने हो त्यो मुद्दा लाग्छ, त्यसको लागि कानुन छ देशमा, अनि त्यसको लागि पनि कानुन आओस् न, एटोमेटिक त्यो न्यूनीकरण हुन्छ, त्यो बिस्तारै बिस्तारै घटिहाल्छ, एटोमेटिक घटिहाल्छ, कानुन आउनु पर्यो। त्यसलाई म के भन्न चाहन्छु, यसलाई कसैको आस्था र विश्वासलाई ठेस पुर्याउने काम नहोस्, कतैतिरबाट
मान्छेले आफ्नो इच्छा अनुसार काम गर्न पाउनुपर्छ, बलि दिन पनि उनीहरू तयार छन् होइन, मान्छेहरू दिनुपर्छ।
पाउनुपर्छ। हो,
हाम्रो देशमा तपाईँलाई थाहा छ धेरै ठाउँ बलि दिन्छ, दसैँमा दिन्छ, जहिले पनि प्रचलनै हो त्यो
चारैतिर हो नि, चलन हो हाम्रो। नमीको दिन हाम्रो चलन हो, अष्टमीको चलन हामी पूजै गर्छौँ, हामी गर्छौँ, चलन हो हाम्रो। चलनको संस्कृतिको चलनलाई हाम्रो संस्कृति हाम्रो धर्ममाथि कोही अरू कुनै देशले छैन, छैन, कुनै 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 त्यस्तो
होइन। बलिको विरोध गर्नु उचित छैन, तर मातालाई चाहिँ बलि दिँदाखेरि त्यहाँ विरोध पनि भएको छ नि विगतमा,
धेरै भएको छ, अहिले पनि भइरहेको छ, अहिले पनि भइरहेको छ, पहिला पनि भएको हो, पहिला पनि भएको हो, अहिले पनि अनि पछि पनि भइरहन्छ।
अहिले पनि विरोध भइरहेछ उपेन्द्रजी।
त्यो त मतलब आफ्नो आफ्नो एउटा ऊ छ नि त, धार हो। कसैले यो जीव हत्या हो, कसैले चाहिँ आस्थाको रूपमा लिएको छ, आफ्नो आफ्नो तर्क हो। अब तर्कको कुरा गर्नुहुन्छ भने म जहाँसम्म छु भने आफ्नो आफ्नो ऊ स्वतन्त्रता हो, कसैको आत्मा कसरी पूजा गर्ने इच्छा हो त त्यो अनुसार हुन्छ। हामीले त्यहाँ केही गर्दैनौँ, हामीले कसैले चाहिँ तिमी बलि ल्याएर चढाऊ, रङ्गा ल्याएर चढाऊ, खसी ल्याएर चढाऊ, कुखुरा ल्याएर चढाऊ भने हामी भन्दैनौँ। आएको बलिलाई हाम्रो सामान्य सर्वोच्च अदालतले जुन यहाँ निर्देश उ गर्नुभयो, फैसला गर्नुभएको छ, गढीमाईको पञ्चवर्षीय मेलामा बलि न्यूनीकरण गर्दै जाने र आएको बलिलाई चाहिँ व्यवस्थापन गर्ने। हामी व्यवस्थापक हो, हामी व्यवस्थापक पक्ष हो, त्यहाँ हामी व्यवस्थापन गर्ने हो मात्र।
तर उपेन्द्रजी, अब बलिको कुरा गरिरहँदाखेरि त्यहाँ विरोध भइरहँदाखेरि पनि तपाईँले यसलाई किन रोक्नु भएन? तपाईँ जनताको प्रतिनिधि, जनताले तपाईँलाई जिताएर पठाएको छ, दुई पटक लगातार तपाईँ महागढीमाई नगरपालिकाको मेयर तपाईँ,
कहाँको मान्छे विरोध गर्न जान्छ त्यहाँ पहिला यो हेर्नु पर्यो, म जहाँबाट छु, जुन धर्मबाट छु, जो ठाउँबाट हो, त्यो ठाउँको 1% पनि मान्छे विरोध गर्नु पर्यो नि। हाम्रो मतलब म जहाँ जन्मेको ठाउँ, मेरो कर्मभूमि जन्मेको ठाउँ र जुन देशमा जन्मेको, यहाँ कति पर्सेन्ट हाम्रो चाहिँ बलि विरोधी छन्, म यो भन्न चाहन्छु। यो नेपालमा पनि हो भने विदेशी डलरको शक्तिमा एकादुक्का होला, यहाँको एजेन्डा होइन त्यो, त्यो विदेशी एजेन्डा, यो विदेशीले फालेको एजेन्डा हो।
त्यो विदेशीले फालेको एजेन्डा हो,
विदेशीले चाहिँ हाम्रो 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 नेपाली धर्म र संस्कृतिमाथि धुलमुलिने काम र त्यसलाई चाहिँ ऊ गर्ने काम चाहिँ गर्नुभएको छ उहाँहरूले, विदेशी शक्तिहरूले।
नेपाली जनता त्यसको विरोध गर्न तयार छैन।
म अपिल गर्न चाहन्छु कि हाम्रो देशको संस्कृति छुट्टाछुट्टी छ, पहाडको संस्कृति, हिमालको संस्कृति, हजुरको तराईको संस्कृति, हाम्रो व्रत, हाम्रो पर्व आफ्नो आफ्नो छ नि त, सबै ठाउँमा आफ्नो आफ्नो संस्कृति छ, धर्म संस्कृति त्यही हो नि त। नेपाल चिनाउने त्यसैले हो।
उपेन्द्रजी, अब मलाई के बताउनुहोस् भन्दाखेरि गढीमाई मेलाले एउटा सन्देश विश्वव्यापी रूपमा दिन्छ। राष्ट्रपति पनि सहभागी हुनुहुन्छ त्यो कार्यक्रममा, प्रधानमन्त्री पनि, सबै दलका नेताहरू कसलाई बोलाउनु भएको छ के भन्नुहोस्?
मैले राष्ट्रपतिजीदेखि लिएर सामान्य राष्ट्रपतिजी, उपराष्ट्रपतिजी, प्रथम राष्ट्रपतिजी लगायत प्रधानमन्त्रीजी, उप प्रधानमन्त्रीजी, सहरी विकास मन्त्री, गृहमन्त्री लगायत यो देशका जति पनि संवैधानिक अङ्गहरूको प्रमुखज्यूहरू र यहाँका हजुरको यहाँ प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य, देशभरिका प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य 753वटा मेयर साहबहरूलाई सबलाई बोलाउनु भएको, बोलाएको छु, सबलाई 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 मेल भएको छ।
सबै मेयरलाई बोलाउनु भएको छ, बालेन शाहलाई पनि बोलाउनु भएको छ, सबलाई, चिरीबाबु मर्जन सबलाई,
हाम्रो चाहिँ कार्ड आजै गएर दिएको, चिरीबाबु महर्जनजीलाई आजै निम्त दिएको, आजै कार्डै गएर मैले गएर दिएको। अलि बालनाजी पनि दिन्छु, उहाँ त हाम्रो चाहिँ
रेणु दाहाललाई पनि दिनुभयो।
रेणु दाहालजीले पनि दिन्छु, सबलाई दिन्छु, सबलाई दिने, किन नदिने?
सबलाई दिने, प्रचण्डलाई पनि दिने,
यो मेला भनेको यो पार्टीगत मेला होइन र व्यक्ति विशेष मेला होइन, अनि यो धर्म कसैको पार्टी र व्यक्तिको होइन, सबको हो। यो मेला भनेको सबको बोलाउने, सबको आस्थाको केन्द्रबिन्दु हो गढीमाई।
सबैलाई बोलाउने मेलामा।
यसमा हजुरको हिन्दूदेखि लिएर मुस्लिमको पनि, मुस्लिम पनि त्यतिकै जान्छ हाम्रो चाहिँ गढीमाईमा। मुस्लिम समुदायको पनि मान्छे गढीमाईले त्यति नै मान्छ, त्यति नै ढोग्छ। अहिले गङ्गा आरती देशमा 3 ठाउँमा गङ्गा आरती भइरहेको अवस्था छ, जुन चाहिँ एउटा हाम्रो पशुपतिनाथमा, एउटा जनकपुरमा, एउटा गढीमाईमा। त्यहाँ पनि मुस्लिम समुदायका आइमाई पनि बसेर त्यहाँ गङ्गा आरतीमा सहभागी हुन्छ उहाँहरू।
त्यसो भए मङ्सिर 1 गतेबाट सुरु हुन्छ होइन?
मङ्सिर 1 गतेदेखि मेला सुरु हुन्छ, तर मेलाको पिक our भनेको 10 गतेदेखि 27-28 गतेसम्म हो।
10 गते कसले भाग लिन्छ?
अब 10 गतेमा अब भाग लिने कुराहरू त्यो बिस्तारै हुन्छ।
होइन, भिआइपी अति विशिष्ट व्यक्ति
देशका भिआइपीहरू आफै आफ्नो हिसाबले जानुहुन्छ उहाँहरू।
सातवटै प्रदेशको मुख्यमन्त्रीलाई बोलाउनु भएको छ।
सातैवटा प्रदेशका मुख्यमन्त्रीहरूले देशका सम्पूर्ण मतलब यहाँका मतलब सम्पूर्ण अङ्गलाई नै हामी निम्ता दिएछौँ गढीमाईको माताको दर्शन गर्न, माताको आशीर्वाद लिन। र माता सबैको हो नि त, माताको सबैको हो। यसकारण आज मेरो मतलब दायित्व पनि हो र त्यहाँको म चाहिँ गढीमाई मूल समितिको सञ्चालकको हैसियतले, गढीमाईको नगर प्रमुखको हैसियतले देशवासी सम्पूर्णलाई त्यहाँ देशवासीलाई म निम्तो गरेको छु।
राष्ट्रपति चाहिँ कहिले सहभागी हुन्छ, कुन दिन ठ्याक्कै?
अब यसमा चाहिँ के छ नि, अब यसमा चाहिँ राष्ट्रपतिजीको 17 गते जाने कुरा थियो। मेला चाहिँ प्रत्येक 5 वर्षमा घटस्थापनको दिन चाहिँ मेला उद्घाटन हुन्छ, तर मेलाको समापन हुँदैन, किनभने समापन त आफै हुन्छ, तर घटस्थापनको दिन ऊ हुन्छ। तर देशमा चाहिँ शोक सन्देश आयो, त्यही बेला चाहिँ त्यो के अरे बाढी पीडितले गर्दा चाहिँ देश चाहिँ 3 दिनको चाहिँ उसो शोक सन्देशमा गयो र त्यसमा चाहिँ राष्ट्रपतिजीको सवारी हुन सकेन। यसकारण चाहिँ हाम्रो समुद्घाटन कार्यक्रम अब छैन। देशका जति पनि भिआइपीजीहरू जानुहुन्छ
त्यसो राष्ट्रपति सहभागी हुने कार्यक्रम छ यसपटक।
हुन सक्छ, तर अब उद्घाटनको हाम्रो कार्यक्रम छैन। हाम्रो चाहिँ अब गढीमाईको पूजाको कार्यक्रम छ, सम्पूर्ण विशेष पूजा हुन्छ सुरु,
मङ्सिर 10 गतेबाट विशेष पूजा सुरु हुन्छ। विशेष पूजाको दिन सबै मान्छेलाई खुला छ, देशका सबै पार्टीका नेताहरूलाई खुला छ।
बोलाएको छु, सम्पूर्ण बोलाएको छु। अनि सबलाई चाहिँ गढीमाईको आशीर्वाद, सम्पूर्णलाई हामी चाहिँ गढीमाईको आशीर्वाद लागोस् भनेर त्यो उसलाई चाहिँ।
यति धेरै मान्छे आउँछन् त्यहाँ होइन, पुग्छन्, व्यवस्थापन कसरी गर्नुहुन्छ, कहाँ राख्नुहुन्छ? होटल छ,
अब यसमा अब त्यहाँ मतलब होटल गढीमाईमा एउटा मात्र छ, एक दुईवटा सानो सानो लज छ र यो चाहिँ खुला चौरमा लाग्छ। यो चाहिँ गाउँमा हुन्थ्यो भने त्यो मेला लाग्न सक्दैन, किनभने त्यहाँ एक दिनमा 20 लाख मान्छे हुन्छ। जुन दिन विशेष पूजा हुन्छ 20 लाख 25 लाख मान्छे त्यो दिन मात्र एक दिनमा हुन्छ। र त्यति मान्छेको लागि खानेपानी, शुद्ध खानेपानी, बास बस्ने ठाउँ, शौचको व्यवस्थापन, लाइटको व्यवस्थापन, बाटोघाटोको व्यवस्थापन र बढी चाहिँ चिसोमा चाहिँ यो मेला लाग्छ। मङ्सिर महिनामा चाहिँ तराईको चिसो पनि त्यति नै हार्ड हुन्छ र त्यो चाहिँ मङ्सिर मेलामा चाहिँ यो मेला लाग्छ। र चिसोमा सम्पूर्ण भक्तजनहरूलाई न्यानोको अनुभूति दिलाउने, चिसोबाट कसैले केही नहोस् भनेर चौक चौराहामा हरेक ठाउँमा चाहिँ हामी चाहिँ दौराको व्यवस्थापन पनि राखेका छौँ। यसपालि घुम्ती शौचालय हाम्रो लगभग 30वटा घुम्ती शौचालय, 1000 अस्थायी शौचालय चाहिँ बनाउने चाहिँ हाम्रो ऊ छ। पूर्ण रूपले हामी चाहिँ अहिले चाहिँ तयारीमा बसेका छौँ र पुरै ठाउँ ठाउँमा चाहिँ शुद्ध खानेपानीको व्यवस्थापनदेखि लिएर र यसपालि चाहिँ पूर्ण ठाउँ ठाउँमा हरेक चौकमा चाहिँ तपाईँको सुरक्षाकर्मी, त्यहाँका ट्राफिक व्यवस्थापन, 7वटा हामी चाहिँ त्यहाँ चाहिँ 1 किलो गढीमाईको माताको मन्दिरदेखि 1.5 किलोमिटरको एरियामा चारैतिरबाट 7वटा चाहिँ पार्किङ व्यवस्थापन गर्ने चाहिँ हाम्रो चाहिँ गढीमाई पञ्चवर्षीय मेलाको एउटा मास्टर प्लान बनेको छ। त्यो मास्टर प्लान अनुसार हामीले चाहिँ अहिले अगाडि बढेका छौँ। अहिले चाहिँ धानको कटाई तीव्र गतिमा छ, उखुको कटाई तीव्र गतिमा छ। जब खुला हुन्छ त पुरा मेला चाहिँ अस्थायी व्यवस्थापन हामी गर्ने हो। स्ट्रक्चर हामी चाहिँ थाई बनाउन सक्दैनौँ, किनभने थाई व्यवस्थापन गर्नको लागि राज्यको धेरै ढुक्टी लाग्छ। तर हामी चाहिँ अस्थायी यो संरचनाहरू गर्छौँ र यो मेला लगाउँछौँ र सभ्य र भव्य यो मेला लाग्छ, मेला लाग्छ, ऐतिहासिक मेला लाग्छ।
सबै भव्य मेला होइन, ऐतिहासिक मेला, यसको महत्त्व धेरै छ, धार्मिक महत्त्व छ।
यसको महत्त्व धार्मिक महत्त्व छ। हजुर,
मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँ जुन नगरपालिकाबाट प्रतिनिधित्व गर्नुहुन्छ राष्ट्रिय राजनीतिमा, मेयर बन्नु भएको छ, 12को क्षेत्र नम्बर 2 मै पर्छ होइन गढीमाई नगरपालिका,
हजुर, 2 नम्बर क्षेत्र, बाराको 2 नम्बर क्षेत्र।
त्यहाँबाट धेरै मान्छे चुनाव जिते।
हजुर
अहिलेको उपराष्ट्रपति पनि त्यहीँबाट चुनाव जितेर
हजुर, उपराष्ट्रपतिजी बन्नुभयो, सम्मानित बन्नुभयो, गढीमाईको कृपा, गढीमाईको आशीर्वाद
उपराष्ट्रपति बन्नुभयो। गढीमाईकै कृपा कारणले रामसहाय प्रसाद यादव उपराष्ट्रपति बन्नुभयो।
भन्नुभयो एकदम। त्यहीँबाट उपेन्द्र यादव पनि जित्नुभएको छ अहिले हाम्रो चाहिँ त्यो जसपा नेपालको अध्यक्षजी पनि त्यहीँबाट गएर
उपेन्द्र यादव र तपाईँको बिचमा सम्बन्ध राम्रो होला नि त।
सम्बन्ध कुरा अब वैचारिक सम्बन्ध ठिक ठिकै छ हाम्रो चाहिँ, कुनै किसिमको ऊ छैन। र चाहिँ अब कुरा रह्यो कुरा यो मेलाको जिताएको गठबन्धन पक्का जिताएको, हामी चाहिँ गठबन्धनमा थिए, हामीले सहयोग गरे हो, उहाँले जिताएको हो, गरे हो, गरे हो।
चुनाव त तपाईँहरूले जिताएको होला, नेपाली काङ्ग्रेसले सहयोग गरे हो उपेन्द्रजीलाई। तपाईँ त काङ्ग्रेसको नेता हो
पाँच दलको हामी अब काङ्ग्रेसको नेता होइन, काङ्ग्रेसको एउटा जनप्रतिनिधि हो, नेता भने
होइन? तपाईँ नेतै भइसक्नु पऱ्यो मध्य प्रदेशमा, तपाईँको प्रभाव छ नि उपेन्द्रजी।
अब हजुर, मैले अब ठुला नेता पनि होइन, अब जनताको अब एउटा जनप्रतिनिधि हो।
दुई पटक चुनाव जित्नुभयो, जनताले विश्वास गरे नि तपाईँलाई।
हजुर हजुर, विश्वास गर्नुभएछ, अहिले पनि विश्वास गरिराख्नुभएछ जनताले। अहिले मधेपुरै
उपेन्द्र यादव पनि चुनाव जितेर उपप्रधानमन्त्री बन्नुभयो।
बन्नुभयो, त्यहाँ गढीमाईको शक्ति लाग्छ, गढीमाईको आशीर्वाद लाग्छ, त्यो एकदम पक्का हो, त्यो त म विश्वास गर्छु। त्यो
गढीमाईमा विकास भयो तपाईँको नगरपालिकामा? तपाईँले त अवसर पाउनु भएको छ नि त काम गर्नको लागि। गढीमाई नगरपालिका धेरै काम हुनुपर्थ्यो।
म गरे पनि छु, अहिले गरेका छु। अरू पालिकाभन्दा 16 स्थानीय तह बाराजको 16 स्थानीय तहभन्दा हाम्रो शैक्षिक गुणस्तर, स्वास्थ्यका गुणस्तरदेखि लिएर हाम्रो चाहिँ बाटोघाटो भौतिक पूर्वाधारहरू चाहिँ हामी चाहिँ त्यहाँ भएको छ, नभएको छैन। स्थानीय तह जबदेखि यो देशमा लागू भयो 74 सालदेखि विकास चारैतिर भएको छ, अनियमितता पनि भएको छ तर विकास पनि भएको छ। सुरु सुरुमा जनप्रतिनिधिहरूले धेरै कामको अनुभव थिएन, तर अब चाहिँ देशले चाहिँ एउटा चाहिँ नयाँ बाटो, नयाँ मोडमा गएको छ, देशले कुरा बुझिसकेको छ, कानुन बुझिसकेको छ। त्यसकारण चाहिँ अहिले चाहिँ राम्रै स्थानीय तहले चाहिँ विकास गरिरहेको अवस्था
महागढीमाई नगरपालिकामा राम्रोसँग काम भएको छ, विकास निर्माण तीव्र गतिमा अगाडि बढाएको छ, स्वास्थ्य र शिक्षामा समस्या छैन, निःशुल्क पढाइदिनु भएको छ विद्यार्थीहरू, उपचार पनि निःशुल्क।
भएको छ, भएको छ, एकदम छैन, केही समस्या छैन। निःशुल्क, निःशुल्क एकदम, उपचार पनि निःशुल्क हो। यो त राज्यले नै तोकेको व्यवस्था हो। शिक्षा र स्वास्थ्य निःशुल्क चाहिँ उ गर्ने, त्यो चाहिँ हाम्रो चाहिँ राज्यको तोकेको कानुन बमोजिम चाहिँ हाम्रो पालिकाले चाहिँ सेवा प्रदान गरिरहेको अवस्था छ। त्योभन्दा थपमा हाम्रो चाहिँ महागढीमाई नगरपालिकाले दुईटा एम्बुलेन्स, तपाईँको दुईटा एम्बुलेन्स 2075 सालदेखि अहिलेसम्म निःशुल्क काठमाडौँसम्म चाहिँ हाम्रो चाहिँ महागढीमाईको मतलब रोगीहरूलाई चाहिँ उपचार गराउन चाहिँ निःशुल्क छ,
तपाईँको नगरपालिकाको रोगीहरूलाई उपचार गराउन निःशुल्क तपाईँ काठमाडौँ ल्याउनुहुन्छ,
निःशुल्क काठमाडौँसम्म चाहिँ। अब त्यहाँ चाहिँ त्यति साधन स्रोत छैन, त्यति हस्पिटल छैन भने गर्ने गरे पर्दैन, चढ्नलाई देशमा गएर इलाज गराउनको लागि पैसा तिर्नु पर्दैन।
त्यसै तपाईँले निःशुल्क व्यवस्था गर्नुभएको छ, एम्बुलेन्समा आउनको लागि पैसा तिर्नु पर्दैन।
त्यो पनि 75 सालदेखि दुईटा एम्बुलेन्स, त्यसमा पनि हामीले दुईटा ल्याब सञ्चालन हामी गरेका छौँ, जुन चाहिँ 2000सम्मको टेस्ट पनि हामी चाहिँ निःशुल्क गर्छौँ त्यहाँ सम्पूर्ण जनताको लागि।
अनि बाटोघाटोको सडकको अवस्था कस्तो छ?
ठिक छ, हाम्रो अहिले चाहिँ प्रत्येक सबै भएको छैन, तर लगभग लगभग हाम्रो चाहिँ गढीमाईको नगरपालिकासँग जोड्ने बाटो र वार्डसँग आउने जाने बाटो कतैतिर तपाईँले चाहिँ बारिसको समयमा, पानीको समयमा पनि तपाईँले कठिनाइ हुन सक्दैन।
सबै सडक पिच भएको छ तपाईँको नगरपालिका?
हाम्रो पहिला गाउँ थियो, अब बिस्तारै चाहिँ अब रूपरेखा त्यहाँ बजारको व्यवस्थापन बजारको अहिले बजार त पुरै बजार।
बजारको अवस्थामा आइपुग्यो। अहिले तपाईँको नगरपालिकामा कुनै समस्या छैन। अब
अब समस्या भनेको त आइरहन्छ नि त, समस्या भनेको त आइरहन्छ, त्यसै त्यसको समाधानको विषयमा खोज्नुपर्छ।
ठ्याक्कै भन्नुहोस् है,
समस्या नभएको त कुनै पालिकै छैन, तर भएको छ, विकास निर्माण भएको छ,
होइन त्यहाँ विकास निर्माण भयो, पहिला गाउँ थियो, अहिले सहरमा रूपान्तरित भइसक्यो।
धेरै आयो, धेरै रूपान्तर भयो। त्यसको बाद चाहिँ त्यहाँ सबभन्दा बढी के छ भने मानसिक विकास भएको छ मान्छेमा, जुन चाहिँ हुनुपर्छ। मानसिक विकास भनेको एउटा चाहिँ विकृतिहरूलाई हटाउँदै गरेको छ, मान्छेहरूले आफैमा सजग भएको छ, चेतनाको विकास भएको छ र चेतनाको विकास भएपछि त्यो ठाउँको विकास हुन्छ।
अनि क्याम्पसहरूको कुरा गर्दाखेरि त्यहाँ समस्या छैन, अस्पतालहरू छ,
क्याम्पस चाहिँ क्याम्पसको आफ्नै भवन थिएन, तर त्यहाँ चाहिँ मैले भागवत कथा गराएर 4 करोड 61 लाख रुपियाँ चन्दा सङ्कलन गरेर त्यसको लागि अहिले 2.5 बिघा जग्गा खरिद भइसकेको छ। 2 बिघाको किन्नेमा हामी चाहिँ तर्खरमा छौँ। 80 लाखको भवनको चाहिँ टेन्डर प्रक्रिया अगाडि बढाइसकेको छु, जुन चाहिँ टेन्डर प्रक्रिया पनि परिसकेको छ, अब सुरुवात हुन्छ त्यो त्यहाँ गढीमाई महागढीमाई क्याम्पस त्यो त्यहाँ त्यहाँ चाहिँ बहुमुखी हो, त्यहाँ हरेक फ्याकल्टीको पढाइ अब त्यहाँ।
अब सुरुवात हुन्छ। तर सिँचाइ भएन नि तपाईँको नगरपालिका?
होइन, सिँचाइ पनि भएको छ।
किसानहरू पीडामा छन्।
छैन, त्यस्तो छैन। हामीले हाम्रो अरू पालिकाभन्दा हाम्रो किसानहरू सुखी सम्पन्न
सुखी छन्। किसानहरूले उत्पादन गरेका सामान बजार पाएको छ,
धेरै धेरै बजार पनि पाएको छ। र हाम्रो चाहिँ त्यहाँ मकै प्याकेट हो, मकै चाहिँ अब नगदी बाली जस्तो भइसकेको छ। उखु बाली, धान बाली तपाईँको अहिले राम्रो छ। र नगरपालिकाले पनि खेत खेतमा चाहिँ अब त्यो चाहिँ किसानहरूको लागि तारपोलदेखि लिएर र मिटर महसुल जुन छ त्यो नगरपालिकाले बुझाउँछ सम्पूर्ण किसानहरूको लागि। उन्नत जातका बिउ बिजन पनि हामी वितरण गर्छौँ र किसानहरूको लागि बेला बेलामा चाहिँ रोग लागेको चाहिँ हामी चाहिँ त्यसमा चाहिँ ट्रिटमेन्टहरू पनि हामी गराउँछौँ। हाम्रो चाहिँ किसानहरूको अवस्था ठिक छ र हामीले चाहिँ त्यसमा चाहिँ निरन्तर लागेका छौँ।
सङ्घीय सरकारले सहयोग गरेको छ विकास निर्माणमा, प्रदेश सरकारले सहयोग गरेको छ, त्यहाँ कुनै समस्या छैन भनेर तपाईँले भन्नु 12 जिल्लामा तपाईँको नगरपालिका उत्कृष्ट हो?
गरेको छ। होइन। यसो छ हजुर, होइन, उत्कृष्ट भनेको म आफूले ठान्छु म राम्रो काम गरेको छु। अहिलेसम्म मैले गरेको कामहरू डाटाबेसमा चाहिँ हाम्रो पालिका अहिले चाहिँ अरू पालिकाभन्दा हामी ठिक छौँ। र हाम्रो पालिकाको अहिले चाहिँ विकासको काम तपाईँको शिक्षा स्वास्थ्यदेखि लिएर भौतिक पूर्वाधारहरूदेखि लिएर सबमा गरेको छु। समस्या छैन भने त्यस्तो मैले भनेको होइन। सङ्घ र प्रदेशको बजेट जान्छ, तर त्यो हिसाबले जानुपर्छ, त्यो हिसाबले गएको छैन। जुन हिसाबले जानुपर्छ त्यो हिसाबले गएको छैन। किनभने तपाईँलाई पनि थाहा छ, तपाईँले पनि जुन दलसँग म आबद्ध छु त्यो दलको चाहिँ सरकार दुई टर्ममा, पहिलो टर्ममा त सरकारै बनेन, त्यो काङ्ग्रेसको सरकारै थिएन पहिलो टर्ममा। अर्को टर्ममा भर्खर आएको छ र भर्खर आएपछि बजेट पनि चलाउन सकेको छैन सरकारले। अहिलेसम्म त कुनै देशैको अवस्था अहिले जर्जर छ।
त्यसो भए अहिले यो सरकार ठिक छ होइन?
अब काङ्ग्रेस एमाले गठबन्धन सरकार ठिक छ, यसको विकल्प पनि छैन।
काङ्ग्रेस एमाले गठबन्धन, ठिक छ, यसको विकल्प छैन,
र यो सरकारले अब टिकाउनुपर्छ। र जुन चाहिँ देशको आर्थिक सङ्कटबाट यो दुई सरकारले, दुई ठुला दलले यो आर्थिक सङ्कटबाट चाहिँ देशलाई जोगाएर यो देशलाई चाहिँ एउटा नयाँ बाटो दिनु पर्यो। र यो देशलाई चाहिँ अहिले जुन उथलपुथल भएको छ, जनताको विश्वास राजनीतिक दलबाट चाहिँ उठ्दै आएको अवस्था छ, यसलाई कसरी चाहिँ राजनीतिक दलका हाम्रा शीर्ष नेताहरू चाहिँ स्थापित गर्न सक्नुहुन्छ। नेताको नाम सुनेर चाहिँ जनता चाहिँ चिडेको छ।
त्यसो भए ठ्याक्कै मलाई बताउनु, नेताको नाम सुनेर जनता चिडिएको छ होइन?
चिडेको छ।
काङ्ग्रेस र एमालेको सरकार छ।
हजुर।
केपी शर्मा ओलीले शेरबहादुर देउवाको केमिस्ट्री मिल्छ, उहाँहरू सँगै जान सक्नुहुन्छ?
अब केमिस्ट्री मिल्छ त्यो कुरा त म भन्न सक्दिनँ, तर यो सरकारले टिक्नु पर्यो र जनताको विश्वास पनि जित्नु पर्यो। र अहिलेको उथलपुथल जुन देशमा छ र नेताप्रति जुन असन्तुष्टि छ, कसरी चाहिँ विश्वास जित्ने त्योतिर चाहिँ ठुल्ठुला नेताहरू, हाम्रो चाहिँ शीर्ष नेताहरूलाई चाहिँ जनताको कसरी विश्वास जित्ने, फेरि नेतालाई चाहिँ कसरी स्थापित गर्ने। अहिले चाहिँ नेता भ्रष्टाचारीको चल्ते होइन, खालि यो अस्थिरताको चल्ते पनि, अस्थिरता, राजनीतिक अस्थिरताको चल्ते पनि नेताप्रति
होइन। गढीमाई माताले हामी सबैको कल्याण गरून्, भ्रष्टाचारी अब हाम्रो देशमा नरहोस्, भ्रष्टाचार मुक्त देश Thank you so much Upendraji, नमस्कार।
नरहोस्, देश बनोस्। नमस्ते।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.